ल्याटुल रिम्पोछेलाई यहाँ भव्य स्वागत भइरहेको छ।
बङ्गालबाट, धेरै क्षेत्रहरूबाट, इलामबाट, मोरङबाट, मेचीनगर सबैबाट गुरुको आशीर्वाद प्राप्तिको लागि, गुरु समूहको एउटा करुणामय उत्पत्तिको लागि यहाँहरू यो कार्यक्रममा आउनुभएछ। हामी ढिलो नगरिकन विशेष कार्यक्रममै हामी प्रवेश गर्नेछौँ र अहिले भने गुरु सम्मानको लागि आमाहरूलाई डम्फु वादनबाट स्वागतको लागि अगाडि आएर गुरु सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनी विमला तामाङ, बहिनी शिल्पा तामाङ, कतै पनि ढिलो नगरिकन कार्यक्रममा प्रवेशको लागि म अनुरोध गरेँ।
हामी सबैको महामहिम गुरु पूजनीय गुरुवर ल्याटुल रिन्पोछेज्यूको आगमन भइसकेको छ। अनि त्यस सँगसँगै हामीसँग हाम्रो एउटा सनातन गुरु आचार्य श्री लक्ष्मी प्रसाद खतिवडाज्यू, श्री शङ्कराचार्य वेद वेदान्त संस्कृति पाठशाला शङ्कराचार्य वेद साधुटारबाट झापाबाट हुनुहुन्छ। त्यसै गरी स्वामी कमलाचन महाराज्ञ महाराज अनि साथमा गुरुवर खेम्बो लोपेन सम्पूर्ण धर्मगुरुहरू सबैजना हामी गुरुको आशीर्वचन अथवा यस अत्यन्तै महत्त्वपूर्ण वाङ अभिषेकको निम्ति हामी सबैजना भक्तजन टाढा टाढाबाट पाल्नुहुने हामी सबैजना यहाँ उपस्थित भइसकेको छ। सर्वप्रथम यहाँहरू सबैजनालाई म गुरुलाई साष्टाङ्ग दण्डवत टक्राउँदै सम्पूर्णमा मेरो हार्दिक नमन टासी देलेक टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आजको दिन एकदमै महत्त्वपूर्ण, एकदमै प्रतिष्ठित। हामी एउटा अहोभाग्य, एउटा सौभाग्य प्राप्त गरेका छौँ, प्राप्त गर्नेछौँ। किनभने हामी एउटा मानव जीवन लिइसकेपछि एउटा ध्यान, साधना, जप, मन्त्र, मलम इत्यादि हामी गर्ने गर्छौँ, चाहे त्यो जुनसुकै धर्म होस्, चाहे त्यो जुनसुकै सम्प्रदाय होस्। तर त्यो गर्नको निम्ति हामीले एउटा सिद्धि प्राप्त गर्नको निम्ति चाहिँ हामीलाई वाङ अभिषेक ग्रहण गर्न चाहिँ अत्यन्तै जरुरी हुन्छ। जस्तो उदाहरण राख्यौँ भने वाङमे ङोइटुक भेबा दाङ जेमा चिल्ले नुमिजुङ। जस्तै उदाहरण राख्यो भने यदि हामीले अभिषेक बिना जतिसुकै ध्यान साधना जप गर्छु भन्दा पनि उदाहरण राख्यो भने हामीले बालुवा निचर्दाखेरि चाहिँ त्यसबाट तेल निस्किन सक्दैन भन्छ नि, होइन? यदि हामीले वाङ अभिषेक ग्रहण गरेको छ, गुरुको आशीर्वचन लिएको छ, गुरुको आशीर्वाद लिएको छ भने चाहिँ हामीले जुनसुकै साधना अथवा जप सुद्धा इत्यादि गरे पनि जस्तै तिलबाट तेल निकालेको छ, तिल निचर्दाखेरि चाहिँ तेल निस्किन्छ नि त, होइन? हो, त्यस्तै हुनेछ भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ उहाँ यो अवधिभरिमा हल्ला नगरिकन एकदमै शान्त रहेर एकदमै एक आपसमा डिस्टर्ब नगरिकन बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
དགེ་འདུན་སངས་རྒྱས་ལ་བརྟེན་ནས་དཔེ་བོད་མི་མང་རེ་རེ་བ་བྱས་ཏེ་དཔེ་ཡག་པོ་ཆགས་སོང། དེ་ནས་ཚོགས་པ་ལ་ཕྱག་ལས་གནང་མཁན་རེད། ཐམས་ཅད་ལ་དེ་ནས་ཐུགས་རྗེ་ཆེ་ཞུ་ཡིན། བཀའ་དྲིན་ཆེ།
यस कार्यक्रम आयोजक धिबुङ सङ्घ जो जो हुनुहुन्छ उहाँहरूको कारणले गर्दाखेरि यहाँ धेरैजनासँग एउटा सम्बन्ध, एउटा धार्मिक नाता, धार्मिक सम्बन्ध जोड्न पुग्यो। त्यसको लागि चाहिँ हार्दिक धन्यवाद।
དབང་ཞུ་གི་ཡིན། དབང་གནང་གི་ཡིན། ཞུ་རྒྱུ་ཡིན།
अब हामी धेरै विलम्ब नगरिकन तपाईँहरूलाई वाङ प्रदान गर्नको लागि चाहिँ वाङ वाचन गर्न चाहन्छु।
ད་དབང་ཁོ་རེ་རྡོག་རྡོག་གཙོ་བོ་ག་རེ་ཟེར་ན་སོ་སོ་ལ་བདེ་གཤེགས་སྙིང་པོ་ཡོད་པ་རེད། ལོ་སོ་སོ་ང་ཚོ་གསང་སྔགས་ཀྱི་སོང་བ་བྱས་ན་ང་ཚོ་གཟུགས་ལ་ལྷ་100ཡོད་རེད།
यो वाङको विशेषताको बारेमा भन्नुपर्दाखेरि खास गरी भन्यो भने प्रत्येक प्राणीको एउटा बुद्ध भिजन भन्छ हामी, तथागत गर्भ सबैमा निहित हुन्छ। त्यसमा पनि हामी मनुष्यको एउटा देह, मानव देहमा चाहिँ के हुन्छ त भन्दाखेरि 108वटा,
100
100वटा देवताहरूले अथवा देवगणहरूले चाहिँ वास गरेको हुन्छ।
དེ་ཡིན་དུས་སོ་སོ་ལུས་ལ་ཡོད་པའི་ལྷ་100ཡོད་པའི་བྱ་བ་ཅིག་ཡོད་ཙང་ཁོ་51བསྡོམས་ནས་སོ་སོ་རང་ལ་ཡོད་པའི་དེ་ཡོད་རེད།
अनि त्यो 100 मध्येमा 42वटा शान्ति देवता र अनि 58वटा कोही देवता गरेर 100वटा हुन्छ।
དེ་ཡིན་དུས་དབང་མང་པོ་ཞུ་བ་ཡིན་ན་ཉི་མ་གཅིག་ལྷ་100དེ་སོ་སོ་རང་ད་ལྷ་100ལྷ་གཅིག་རེ་ཡ་གི་སྟ་གོན་ལྟ་བུ་ཡོད་རེད། དབང་ཞུ་ཡ་ཚོགས་བསགས་སྒྲིབ་པ་སྦྱང་ཡ་དེ།
हामीले यसरी पुण्य आर्जन गर्ने अथवा वाङ अभिषेक ग्रहण गर्ने, हामीले छोक्सा भिज्याङ भन्छौँ नि, अनि पाप देशना गर्दै पुण्य सञ्चय गर्दै जाँदाखेरि चाहिँ हामीमा त्यो 100वटा भगवान पनि ला घ्या ला चिक भन्छ, 100वटा भगवान पनि एक भगवानमा चाहिँ रूपान्तरण हुन्छ।
དེ བཤད ཡ མ གཏོགས གཙོ བོ བདེ གཤེགས སྙིང པོ སངས རྒྱས ཀྱི ས བོན ཡོད རེད། དེ ནི ང ཚོ དེ ཡི ས བོན དེ ཡང མ ཐོས ག རེ ཟེར ན དུག ལྔ དུ མ བསྟེན བྱ ཡོད རེད།
हामीमा भएको त्यो तथागत गर्भ अथवा बुद्धको भिजन भनिन्छ, त्यो चाहिँ अब त्यो 100 भगवान एक भएर त्यो भएर, तर पनि हामीमा एउटा पञ्चविष भनिन्छ, त्यसले गर्दाखेरि त्यसले हामीलाई खिचेकोले गर्दाखेरि चाहिँ हामीमा त्यो उजागर अथवा त्यो चाहिँ हामीमा अभिमुख नभएको हो।
དེ ང ཚོ ཆོས བྱེད ཡ གཙོ བོ དེ ཆོས གསུང དུ བ ཉན ལ དང ཆོས མཐོང ཡ དེ དབང ཐོབ ལ དགོས མ རེད། ཚིག ཉན།
तपाईँहरू एकछिन यो शब्दहरूलाई राम्रोसँग सुन्नुहोला, किनभने यो अलिकति घाइँघुइँ आवाजहरू आउँदाखेरि चाहिँ गुरुले भन्नुभएको यो जुन भन्दै जाँदाखेरि हाम्रो एउटा कन्सन्ट्रेसन हुन्छ कि यसपछि यो भन्छु, यसपछि यो भन्छु, यसरी यो टिचिङ दिन्छु भन्दै जाँदाखेरि त्यो फेरि तलमाथि अगाडि पछाडि हुन्छ, कहिले काहीँ बिर्सिनु पनि सक्छ। तपाईँहरूको त्यो आवाजहरू हल्लाहरू त्यसले गर्दाखेरि कृपया शान्त रहनुहोला।
पानी खाएपछि དབང पायो भने होइन, त्यो खास དབང ཐོབ ཡ བྱེད པ ལ སོ སོ བླ མ གསུང བ དེ ཚིག ག ལ ཐོས ནས དེ དབང ཐོབ ཟེར གོ མ གཏོགས གསུང དུས ར ཆུ ཅི ར ན དབང ཐོབ ཟེར གི མ རེད།
हामीले वाङ लिँदाखेरि चाहिँ अब वाङ त सुरु भएको छैन, भरे मात्रै पाउँछ, अब त्यो धागो अथवा त्यो गुम्बाको पानी त्यो मात्रै वाङ हो भनेर अघि मैले भने जस्तै त्यस्तो होइन। जुन अब वाङको विशेषता, अब गुह्य कुराहरू अथवा त्यसको निचोड जुन सार छ त्यो चाहिँ अहिले गुरुले भनिरहनुहुन्छ, यो नै वाङ हो। तपाईँले जुन त्यसलाई चाहिँ मनन गर्न सक्यौँ भने, त्यसलाई चिन्तन अथवा पहिला श्रुति गरेर त्यसलाई मनन गर्न सक्यौँ, त्यसलाई चिन्तन गर्न सक्यौँ भने त्यो नै वाङ हो, त्योभन्दा अन्य वाङ छैन।
이게
शान्ति रहनु होला, शान्त। अनि हामी एकछिन गुरुसँग छलफल गर्छौँ धर्मको विषयमा है। हामीले चाहिँ डिबेट यसलाई चाहिँ हामी चोइपा भन्छौँ, तर यो त्यस्तो होइन, हामी चाहिँ एउटा शास्त्रार्थ जस्तो हो। अनि त्यही भएर भन्नु होला नलजाइकन भाव राख्ने अनि आफ्नो बालबच्चालाई राम्रो संस्कार शिक्षा दीक्षा जुन माया गर्ने त्यो गर्नुहोस्, त्योभन्दा ठुलो मुक्ति केही छैन भन्नुहुन्छ।
ཁྱོད རང ཚོ ཐར པ ངས སྟབས བདེ པོ བཤད ན ཕྲུ གུ ལ བརྩེ བ ཉུང བཏང ཡ སེམས ཁྲལ དེ ཉུང བཏང ད ང ཚོ ཆོས བྱེད གཙོ བོ དེ སེམས ཁྲལ ཉུང བཏང ཡ རེད། དེ ཐར པ ཟེར དེ རེད།
हामीले त्यसरी धर्म गर्दा पुण्य गर्दाखेरि त्यो कुरा त पराइराख्नु। अब हाम्रो परिवारभित्रै आफ्नो बालबच्चा, आफ्नो सन्तान, आफ्नो परिवार अथवा आफूभन्दा सिनियर जुनियर जो भए पनि एक आपसमा मान सम्मान गर्ने, माया गर्ने, अनि त्यति मात्रै नभएर अनि बच्चाहरूको लागि, नानीहरूको लागि भविष्य के हुने हो, कस्तो हुने हो भनेर आफ्नो एउटा उयो बनाउने, त्यसको चिन्ता, धेरै चिन्ता लिन्छौँ होइन। अब मैले सोचेको यस्तो थियो, बच्चा त्यस्तो पो भयो, यस्तो पो हुने हो कि भने त्यस्तो खालको चिन्ता छोडिदिनु, त्यो पनि एउटा मुक्ति हो भन्नु।
चिन्ता आफा आमाले छोराछोरी चिन्ता त छ, हाम्रो चिन्ता ओभर गर्छ, लिमिट गऱ्यो भने त्यो मुक्ति, त्यो त मुक्ति हो होला। टेन्सन त छ रे, चवा यो चवा लिमिट थिएन।
आफ्नो बालबच्चा, आफ्नो सन्तानको चिन्ता त्यो त हुन्छ होइन, पिर हुन्छ के हुने हो भन्ने, तर पनि धेरै टेन्सन लिनु पनि हुँदैन, धेरै टाइट पनि गर्नु हुँदैन। ठिक्कको एउटा उहाँको चाहना अथवा उहाँको समस्या के छ, उहाँको अभिलाषा, त्यति मात्रै पुरा गर्ने मात्रै उयो गर्नु, त्यो नै मुक्ति हो।
ད མང པོ ཅིག ལབ མི འདུག གི དབང པོ བཟང པོ ལ རོ ཁྱོད ཚོ ཟ ངེ ཟོ ངེ འདུག ཆོས ཡག པོ འགྲོ ས མ རེད།
अनि अब हामी धेरै समय विलम्ब नगरिकन तपाईँहरूलाई वाङ ग्रहण गर्न गइरहेको छ। तपाईँहरू शान्त रहेर सुनिदिनु होला।
तपाईँहरू चाहिँ यहाँ के गर्दै हुनुहुन्छ?
हामी यो आर्थिक सहयोग कोषको लागि हो।
आर्थिक सहयोग के को लागि?
कोषको लागि।
के खानुभएको? कतिखेर आउनु?
ཁྱེད་भित्र नआएको भाइ,
कतिखेर आएको?
अघि आएको दाइ।
मम्मी नमस्कार। आरामै हुनुहुन्छ? यहाँ के को लागि आउनुभएको? वाङ थाप्न आउनुभएको? भित्र ठाउँ पाउनु भएन? अघि बेलैमा आउनु पर्थ्यो नि। भिड छ।
नउठिकन होला, कृपया नउठिकन होला। जो जो बस्नु भएको छ नउठिकन होला। बरु हामीले ध्यान गरौँ।
एउटा आइफोन चाहिँ जरुरी छ।
आज करुणामय दृष्टिले आज हामी मेचीनगर काँक्री भित्तामा हामीले निम्ताएको यहाँ सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा हाम्रो आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद। आइदिनु भएको छ गुरुको आशीर्वादको लागि। त्यसो हुनाले अलिकति हामीलाई सघाइदिनु भयो भने साँच्चै हामी धन्यको पात्र बन्नुभन्दा हामी अरू अछुतो रहँदैनौँ। त्यसो हुनाले कृपया कृपया बसिदिनुहोस्, एकछिन बसिदिनुहोस्।
आग्रह गर्दछौँ। तपाईँहरू हामी यही सिमानाभित्र बस्नुहुन्छ, हतार नपर्दा हुन्थ्यो होला। काँसहरूबाट इलामबाट आउनु भएको छ, उहाँहरू भित्र बाहिर वेटिङ गरिरहनु भएको छ, कृपया शान्त भएर।
म यहाँ यो पूजामा आएको छु, पूजामा माथि इलाम। छैन।
पाँच छवटा कोको आउनु भएको छ, हामी बोलाउँछौँ, क्रमशः हामी आउँछौँ, तर यति सघाइदिनुहोस् न, बसिदिनुहोस् त, बसिदिनुहोस् न। सबै दिदीबहिनी आमा बुवा सबै आउनु भएको छ गुरुको आशीर्वादको लागि। बसिदिनुहोस् न। अब ढोका बन्द छ, ढोका बन्द छ, हामी त्यहाँ।